काम र मेहनत गर्यो भने धन कमाउन विदेश नै जानु पर्दैन भन्ने गतिलो उदाहरण बनेको छ पाल्पाको तानसेन नगरपालिका 13 बौद्धगुम्बा गाउँ। बाख्रा बेचेर वार्षिक 1 करोड रुपैयाँ गाउँमा भित्रिन्छ भन्दा विश्वास नलाग्न सक्छ, तर बौद्ध गुम्बाका मगर समुदाय व्यावसायिक बाख्रा पालनबाट सिङ्गो गाउँलाई समृद्ध बनाउँदै गएका छन्। सानो लगानीबाट सुरु गरेको व्यावसायिक बाख्रा पालन निकै सफल भएको छ।
पाठाहरू पाउँदाखेरि अनि 1 लाख 1.5 लाख हुन्छ भनौँ न त। अनि ऊ पाठीहरू पाउँदाखेरि अलि त्यही 60-70 हजारसम्म बेचिन्छ।
परम्परागत रूपमा खोरको व्यवस्थापन र नस्ल सुधार बिना बाख्रा पालन गर्दै आएका कृषकलाई खोरको व्यवस्थापन र नस्ल सुधारमा हेफर इन्टरनेसनलले सहयोग गरेपछि कृषकहरूले राम्रो आम्दानी गरेका हुन्। अन्य पशुपालनको तुलनामा बाख्रा पालन व्यवसायबाट छोटो समयमा धेरै आम्दानी लिन सकिने भएपछि बाख्रा पालनतर्फ युवाको आकर्षण पनि बढेको छ। बाख्रा पालनबाट गाउँका करिब 50 घरधुरीको एकमात्र आय आर्जनको गतिलो माध्यम नै बाख्रा पालन बनेको छ।
अहिले गएको वर्ष हामीले हाम्रो घर मैले 18वटा खसी बोका बेचियो। अनि आम्दानी चाहिँ नि वार्षिक चाहिँ नि त्यही 1.5 लाखदेखि 1.75 लाखसम्म हुन्छ। अनि ठिकै छ, गाउँघरमा बाख्रा पालन गरे पनि राम्रो छ के अरे। खास त बाख्रा पालनको लागि चरन क्षेत्रको एकदम आवश्यक पर्छ।
व्यावसायिक बाख्रा पालन गर्ने कृषकहरू संस्थागत र सङ्गठित भएका कारण गाउँमा उत्पादित खसी बोका सहकारी मार्फत बिक्री हुन्छन्। यसले उत्पादित बाख्राको बजारीकरणमा सहयोग पुगेको छ।
संस्थामा 487 जना शेयर सदस्य हुनुहुन्छ। उहाँहरूले प्रत्येक घरमा बाख्रा छ। अनि त्यसमध्येबाट हामीले वर्षमा 900, 1000, 1100, 1200 जति बेचिन्छ। त्यसमा लगभग 1 करोड 1.5 करोडको बाहिर निकासा हुन्छ बाख्रा। अनि एकजना शेयर सदस्यले एक वर्षमा 20-25 हजारदेखि 2 लाख 2.5 लाखसम्म आम्दानी गर्न सफल हुनुभएको छ अहिलेसम्म।
ठूलो आम्दानीको लागि वैदेशिक रोजगारीलाई एकमात्र विकल्प मान्ने युवाहरूका लागि पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 13 बौद्ध गुम्बाले युवा उदाहरण बनेका छन्। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।